तपाईँहरू अहिले कति दिनदेखि यहाँ धरनामा बसिरहनु भएको छ?
हामीहरू असार 1 गतेदेखि नै बसेको।
असार 1 गतेदेखि बस्नु भएको छ। खास तपाईँहरूको भएको चाहिँ के हो तपाईँहरूलाई?
हामीहरूको भएको के हो भने हामीहरू छोरीलाई मारिदिएछ, हत्या गरेर पनि मार्यो।
तपाईँको छोरीलाई, तपाईँ छोरीको बुवा, छोरीको नाम आरती शाह, तपाईँको नाम?
म बुवा आरती शाह, आरती शाहको बुबा म विनोद प्रसाद शाह, धनुषा जिल्ला नगरायण नगरपालिका 8 मेरो घर छ।
हजुर, धनुषा जिल्ला। हजुर
तर घटना भएको जनकपुर धनुषा जिल्ला 9 नम्बर वार्ड थापा चोक।
हजुर हजुर। ए थापा चोकमा। उहाँ तपाईँको दिदी मृत्यु हुनेको तपाईँको बहिनी हो? बहिनी
मेरो नाम मनिषा शाह, म मृतक आरती शाहको सानो बहिनी।
मनिषा शाह। हजुर। अनि खास उहाँलाई कसले मारेको तपाईँको छोरीलाई?
मलाई चाहिँ त्यहाँ हाम्रो धनुषा जिल्ला प्रहरी कार्यालयमा मेरो बुवालाई चाहिँ ज्येष्ठ 32 गते कल आएको थियो।
हजुर
ज्येष्ठ 32 गते कल आउँदाखेरि मेरो बुवालाई भन्यो हजुरको छोरीको हत्या भएको छ, त्यसको प्रकरणमा चाहिँ हामीलाई हजुरको बयान लिनु छ।
हजुर
जबकि मेरो दिदीको हत्याको चाहिँ 25 दिन बितिसकेको थियो।
हजुर
त्यसपछि बल्ल उनीहरूले हामीलाई खोजबुझ गरेको रहेछ।
हजुर।
अनि त्यसपछि मेरो बुवाले उनीहरूलाई सोध
25 दिनसम्म तपाईँलाई थाहा थिएन छोरीको मृत्यु भएको छ भनेर?
मृत्यु भएको छ तर इन्भेस्टिगेसनमा हामीलाई कहीँ सोधपुछ गरेको रहेनछ।
ए हजुर हजुर
हजुरको छोरीको के कसरी मृत्यु भएको रहेछ, के काण्ड रहेछ भनेर कसैले पनि सोधेको थिएन पुलिस प्रहरीबाट।
हजुर।
अनि त्यसपछि 25 दिनबाट मेरो बुवालाई कल आउँछ। अनि मेरो बुवाले भन्नु पनि थियो उनीहरूलाई जिल्लाबाट कि हजुरहरूलाई बल्ल मेरो दिदीको 25, मेरो छोरीको चाहिँ 25 दिन मृत्यु भयो, बल्ल मेरो छोरीको फाइल त यहाँ जिल्लाबाट सरकारी वकिल कहाँ पनि गइसकेको छ बल्ल हजुर। अनि होइन त्यो सरकारी वकिलबाट फेरि फाइल चाहिँ जिल्लामा आएको छ, हजुरहरूको बयान लिनु छ भनेर आउनुहोस् भनेर हजुर आफ्नो श्रीमती छोराछोरीलाई लिएर। अनि मेरो बुवाले चाहिँ 11 बजीतिर हामी त्यहाँ म, मेरो बुवा, मेरो दाई, मेरो मम्मी अनि मेरो मामा सन्तोष शाह भन्ने हामी 5जना त्यहाँ जिल्ला प्रहरी कार्यालयमा गयौँ। 1 बजीतिर मेरो मम्मीको चाहिँ फर्स्टमा चाहिँ बयान लियो। बयान चाहिँ लिन उनीहरूले लियो, तर साइन गर्ने क्रममा चाहिँ मेरो मम्मीले भन्यो कि म चाहिँ नेपाली पढ्न बोल्न जाँदिनँ, मेरो भाइ सन्तोष शाहले बल्ल पढ्छ अनि म साइन गर्छु। अनि मेरो मामाले पढिदियो। अनि मेरो मम्मीलाई सोध्यो कि यो यो भनेछ। अनि मेरो मम्मीले भन्यो होइन मैले यो भनेको छैन। अनि हामीले त्यहाँ साइन गर्न मानेन। साइन गर्न मानेपछि उनीहरूले सम्झायो, यिनीहरू यो बयानमा साइन गरेपछि उनीहरू बल्ल आत्महत्या उत्साहनमा जान्छ, तिमीहरूले बयान दिएको क्रममा उनीहरू निस्किन्छ जेलबाट, उफ्रिन्छ। अनि हामीले भने के अब त्यो जे छ हाम्रो बयान दिनु उनीहरूलाई बोलाउनु भएको रहेछ भने जे हामी भनिरहेको छ त्यो लेखिदिनु, त्यसपछि मात्र हामी साइन गर्छौँ, त हामी साइन गऱ्यौँ। त्यसपछि उनीहरू डराउनु धम्काउनु थाल्यो, तिमीहरू बढ्दो मान्छे भयो रे, तिमीहरू आइजिपी कार्यालय जाने, तिमीहरूलाई सिआइबी चाहियो रे भनेर उनीहरूले हामीलाई कुटपिट गर्यो।
अन्त हजुर,
डिएसपी बेद प्रकाश गौतमले स्वयंले मेरो घाँटी न्याकेर उचाल्यो।
बेद प्रसाद भनेको उहाँ डिएसपी उहाँहरूले तपाईँलाई कुटपिट गर्नु।
कुटेको 1.5 महिना भयो, अहिलेसम्म मेरो यहाँ दाम रहेछ। अहिलेसम्म 1.5 महिना कुटेको डिएसपी बेद प्रकाश गौतमले सबैजनालाई कुटपिट गरेर हामीहरूलाई मलाई गुप्ताङ्गमा लाठी बुट लगाएको जुत्ताले लाठी लिएर हान्दा हान्दा मेरो गुप्ताङ्गबाट ब्लिडिङ समेत भएको थियो। मेरो दाईलाई कुट्दा कुट्दा हातहरू भाँचिदिएको, बान्ता भइरहेको थियो। प्रेम शाह मेरो दाईलाई हातहरू भाँचेर बान्ता भइरहेको थियो। मेरो दाई बिहोस अचेत अवस्थामा हुनुहुन्थ्यो, त्यही पनि उनीहरूले मोजा सुँघायो, मोजा खोलेर बुट खोलेर मोजा खोलेर मोजा सुँघाउनेसम्म काम गरेको रहेछ। हामी 5जनालाई कि कुनै एक हात मर्ने गरी कुटपिट गरेर भित्र ठोक्दै गरेको थियो। 9 बजे रातिमा त्यहाँका जिल्ला प्रहरी कार्यालयका एसपी विश्वराज खड्काले हामीलाई त्यहाँ मेरो बुवा, मलाई अनि मेरो मम्मीलाई निकाल्यो, तर मेरो दाई अनि मामालाई चाहिँ ढोगेकै रह्यो। गाडी पार्किङ गर्ने ठाउँमा हामीलाई लगेर खुट्टा ढोग्न लगाएर तिमीहरू अब कहीँ नजाऊ, उजुर बुजुर नगर, तिमीहरूलाई यस्तो उस्तो भनेर चाहिँ हामीलाई जबरजस्ती खुट्टा ढोग्न लगायो, साइन गर्न लगायो। साइनहरू गरेपछि सबै उनीहरूको खुट्टा ढोगेर माफी मागेर कहीँ जाँदैन जबरजस्ती गरेर उनीहरूले हामीलाई। त्यसपछि बल्ल हामी त्यहाँबाट बाहिर निस्क्यौँ। बाहिर निस्केपछि हामी अचेत अवस्थामै प्रादेशिक अस्पताल पुग्यो। प्रादेशिक अस्पतालमा हाम्रो रातभरि इलाज भयो, पानी चढ्यो। त्यसपछि बिहानपल्ट हामीलाई त्यहाँ न्याय नपाएर, हामीले त्यहाँ ज्यानको सुरक्षा नभएर एसपी डिएसपी जस्ता बडा पोस्टमा भएकाबाट हामीलाई आफ्नो ज्यानको सुरक्षा नभएर न्याय नपाएर उनीहरूबाटै ज्यानको धम्की पाएर हामी त्यहाँबाट काठमाडौँ सिन्धुलीको बाटो भएर 11 बजे गाडी समातेर हामी यहाँ माइती मण्डलामा बसिरहेको छौँ।
त्यहाँदेखि तपाईँहरू यहाँ आएर बस्नुभएको।
हजुर,
अहिले को कोलाई पक्रिएको छ पुलिसले?
अहिले चाहिँ हामीहरूले उता ज्येष्ठ 7 गते, ज्येष्ठ 7 गते हामी त्यहाँ जाहेरी लिन जाँदा चाहिँ उनीहरूले लिन मानेन। त्यहाँ हामी दिनभरि प्रदर्शन गऱ्यौँ।
मानेन।
त्यहाँका पुरा जनकपुरको मान्छे, हाम्रो उता घरको मान्छे सबैजना आएर त्यहाँ आन्दोलन, दिनभरि आन्दोलन गर्यो। राति 9 बजे उनीहरूले बल्ल बल्ल जाहेरी दियो, त्यो पनि मानिरहेको थिएन। हामी
अहिले जाहेरी लिएर जम्मा पक्रेको चाहिँ को कोलाई हो?
अहिले चाहिँ मेरो दिदी श्रीमान र
श्रीमानलाई पक्रियो अनि ससुरालाई पक्रियो, सासु आमा र अब कसलाई पक्रिन बाँकी छ?
दुईजनालाई र देवरलाई पक्रेको।
देवर र सासु आमालाई पक्रिन बाँकी छ होइन? तपाईँहरूको माग भनेको दुईजनालाई पक्रिनु पर्यो।
हामीहरूको सबभन्दा पहिलो माग थियो कि हामीलाई निर्घात कुटपिट गरेको, बोलाएर साइन गर्न लगाएर हामी नमानेपछि हामीलाई ढोकिदिएको प्रकरणमा यो एसपी विश्वराज खड्का र डिएसपीलाई निलम्बन गरी हाम्रो माग र दुईजनालाई पक्राउ गर्नु पर्यो।
अनि यो ए ल।